सम्पूर्ण लामा गुरुज्यूहरू र बम्बो गुरुज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। मौसम एकदमै चिसो छ, सिमसिम पानी परिरहेको छ। यहाँ एकदमै बुढो बाजेहरूले आफ्नो पहिरन र पहिचान सहितको यो झाँकी हामीलाई देखाइदिनु भयो। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी कार्यक्रममा निरन्तर रूपमा अगाडि लैजाँदैछौँ र आजको समुद्घाटन समारोहको अतिथिज्यूहरूको आसन ग्रहणतर्फ अगाडि लैजाँदैछौँ। हाम्रो तार्केश्वर गाउँपालिका नै सांगीतिक यात्रामा अगाडि बढिरहनु भएको छ। चर्चित मोडल मोहन तामाङज्यूलाई यहाँहरूको साथबाट एकपटक जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। र त्यस्तै गरी स्थानीय कलाकार दुर्गा लोप्चनज्यूलाई पनि हामी अतिथि कलाकारको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छौँ। हामी अतिथिज्यूहरूको आगमन पश्चात फेरि पनि अतिथि आसन ग्रहणको क्रमलाई जोड्दै जानेछौँ। कामहरूमा, विकासका कार्यक्रमहरूमा उहाँको एकदमै ठुलो योगदान रहेको पनि हामीलाई जानकारी गराउन चाहन्छौँ। आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि, आकर्षक व्यक्तित्व माननीय पङमा पनि तपाईँले एकदमै लाइभ हेरिरहनु भएको छ। सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ फेरि पनि हामी। र सम्पूर्ण टाढादेखि पाल्नुभएका सम्पूर्ण हाम्रो तार्केश्वर गाउँपालिकाका तारकेश्वरवासीहरू र त्यसै गरी सम्पूर्ण यहाँ उपस्थित हुनुहुने हाम्रो अतिथिज्यूहरू र अडियन्सहरू लगायत सम्पूर्णलाई आफ्नो स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुनको लागि हाम्रो कार्यक्रम तार्केश्वर महोत्सवका संयोजक श्री पुष्पा वाइबा तामाङज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। एकपटक सबैजनाले जोरदार ताली बजाइदिनु होला। धन्यवाद।
अनि सम्पूर्ण स्वयंसेवक साथीहरू र यस गाउँका तार्केश्वर महोत्सव, प्रथम तार्केश्वर महोत्सव दाङसिङ फलाटेमलाई सफल बनाउन लागि, तार्केश्वर महोत्सव सफल बनाउन लागि जुन किसिमले तपाईँहरूले साथ दिनुहुने सम्पूर्ण सहयोगी हातहरू देश परदेशबाट यस कार्यक्रमलाई भव्य बनाउन लागि साथ दिने सम्पूर्ण मिडियाहरू, सम्पूर्ण फेसबुक साथीहरू अनि अनलाइन खबरबाट देश विदेशमा हाम्रो न्युजलाई प्रसारण गर्ने, प्रचार प्रसार गरिदिनुहुने अनलाइन मिडियाहरू, देश परदेशका सम्पूर्ण मिडियाहरू अनि स्पेसली त्रिशुली हाम्रो कार्यक्रमको लाइभ टेलिकास्ट गर्ने त्रिशुली टिभी, साथमा नुवाकोटका सम्पूर्ण पत्रकार र मित्रहरू, साथमा नुवाकोटका सम्पूर्ण मिडियाहरू जसले हाम्रो यस तारकेश्वरको महोत्सवको विज्ञापनहरू प्रचार प्रसार गरिदिनु हुने पत्रकार साथीहरू, पत्र अनि साथमा हाम्रो मिडिया एफएमका नुवाकोट धादिङमा अवस्थित सम्पूर्ण एफएमका मिडियाहरूलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। र
तपाईँको साथबाट एकपटक जोरदार ताली बजाइदिनु होला। यसै गरी हामी मौसमले पनि हामीलाई यति बेला साथ दिएको छ र यसै गरी र विशेष अतिथि सम्पूर्णको सहायताबाट हामी यति बेला ब्यानर पनि खोल्दैछौँ। प्रथम तार्केश्वर सकेका छौँ। एकपटक हाम्रो कार्यक्रम 3 दिनसम्म नै मौसमले साथ दिएर सभ्य र भव्य रूपमा हामी 3 दिनसम्म नै नजिकसम्म आइदिनु होला सबैजना। यतापट्टि खाली छ पुरै, माथि हाम्रो गाह्रो चाहिँ अग्लो नै छ, पानी पनि लामा नाच, बोम्बो नाच र लगायत तपाईँहरूले हाम्रो कार्यक्रम अवधिभरि, महोत्सवको अवधिभरि यस्तै गरी धेरै स्थानीय झाँकीहरूको अवलोकन गर्न पाउनुहुनेछ। र अहिले हाम्रो सामु लामा नाच प्रस्तुत भइरहेको छ र एकैछिन यहाँहरूको ध्यान आकर्षण लामा नाचतिर गर्न चाहन्छौँ हामी। धेरै धेरै धन्यवाद छ सम्पूर्ण लामा गुरुज्यूहरू, गुरुज्यूहरू लगायतका हाम्रो झाँकी प्रस्तुत गर्नुहुने पञ्चबाजाको टिमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रममा स्वागत नृत्य राखिदिनु हुनको लागि भमरा आधारभूत विद्यालय तार्केश्वर 6 का छात्र श्री विमला तामाङज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छौँ। यहाँहरूको साथबाट एकपटक जोरदार ताली बजाइदिनु होला।
पृष्ठभूमि तारकेश्वरमा यहाँका युवा शक्ति भाइहरूले आज यहाँ यो तार्केश्वर प्रथम महोत्सव गर्ने जमर्को गर्नुभएको छ। विशेष त उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा संस्कृति, हाम्रा पहिचान र हामीले आगामी दिनमा गर्ने कार्य र समृद्ध तारकेश्वरको पहिचान आजदेखि यही उद्गम स्थलबाट उत्पन्न भएको छ। यसलाई साकार पार्नको निम्ति हामी सम्पूर्ण विभिन्न तह र तब्कामा रहेका भाइ बहिनीहरू, सिँगै तार्केश्वर गाउँपालिका विभिन्न सङ्घ सङ्गठनमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले गर्न चाह्यो भने यो ठाउँमा हामीले परिवर्तनका वाहकहरू धेरै भेट्टाउन सक्छौँ भन्ने पनि मलाई लागेको छ। आज हामी निर्वाचित भएर तार्केश्वर गाउँपालिकाको जनप्रतिनिधि, स्थानीय सरकारको प्रमुख आज यहाँ उपस्थिति भएर तार्केश्वर गाउँपालिकालाई एउटा पर्यटनीय पूर्वाधार विकासको लागि यो प्रथम उद्गम बिन्दु आज तार्केश्वर गाउँपालिकाको यो फलाटे बस्तीबाट सुरुवात भएको छ। यसलाई हामीले भोलिका दिनमा तार्केश्वर गाउँपालिकालाई एउटा पर्यटनीय क्षेत्रको विकासको लागि सदैव तपाईँ हाम्रो साथमा यो गाउँपालिका सधैँ लागेर हामीले विभिन्न आन्तरिक र बाह्य पर्यटनहरूलाई भित्र्याउने उद्गम स्थल हामीले यो स्थानलाई स्थापित गर्न सकौँ भन्ने पनि मलाई लागेको छ। हामीले निर्वाचित
वार्ड नम्बर 5 का वडाध्यक्ष श्री शरणमान तामाङज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छौँ र त्यस्तै गरी समाजसेवी श्री शिवनारायण तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्न चाहन्छौँ। हामी विद्यालय स्तरीय नृत्य प्रतियोगिता पनि हाम्रो महोत्सवमा पाएको हुनाले सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिकाहरूलाई स्टेजमा सम्पर्क राखिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छौँ। र यसै क्रममा हामी पञ्चमिलन कलादेवी आधारभूत विद्यालय समूह क को नृत्यलाई अगाडि बढाउँदैछौँ र पञ्चमिलन कलादेवी आधारभूत विद्यालय समूह क का नृत्य गर्ने टोलीलाई हामी स्टेजमा सम्पर्क गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छौँ। र त्यस पछाडि पञ्चमिलन कलादेवी आधारभूत विद्यालय समूह ख का कलाकार साथीहरूलाई तयारी अवस्थामा बसिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छौँ।
गीत सङ्गीतको क्षेत्रमा पहिलोचोटि मैले रेकर्ड गरिएको मेरो गीत लेले बुच्चरी। गीत सङ्गीतको क्षेत्रमा पहिलोचोटि मैले रेकर्ड गरिएको मेरो गीत लेले बुच्चरी। गीत बनेको गीत यसपालिको पहिलो गीत।
जिमाले स्याला।
सब्रुदोर लिङ्मदोर
हुजिने स्याला।
मेन्दोमाया स्याबरी खजी बेगन योरोले छोरो छोरोले मेन्दोमाया माने दोर डिक्चिम स्याबरी मेन्दुलम सरी हो तामाङ सरी मेन्दोमाया माने दोर डिक्चिम स्याबरी मेन्दोमाया माने दोर डिक्चिम स्याबरी।
मेमे
फेमेहरूलाई र टेक्निसियन दाजुभाइ र सुरक्षाकर्मी दाजुभाइ।
तार्केश्वर गाउँपालिकालाई विकास र यो ग्राउन्डमा आज हामी यसरी महोत्सव मनाउन पाइरहेका छौँ। तपाईँ सम्पूर्णको अगाडि हामी यसरी भेटघाट भइरहेका छौँ, माया साटासाट आपसी सद्भाव बाँडिरहेका छौँ। सायद यो अवसर जुटाइदिनु भएकोमा पनि हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथिको धेरै ठुलो हात रहेको जानकारी पनि यहाँलाई गराउन चाहन्छु। र त्यसै गरी तार्केश्वरलाई विकास र समृद्ध बनाउन आजको हाम्रो कार्यक्रममा प्रमुख अतिथिज्यूको धेरै ठुलो हात रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। सबैजना अलिकति अगाडिसम्म आइदिनु होला। तपाईँ हाम्रै छोरी चेली, तपाईँ हाम्रै दिदीबहिनी नेपाल सरकारमा पुग्नु भएको छ। सम्पूर्ण तामाङ समुदायको पहिलो महिला हुनुहुन्छ उहाँ। यसरी सरकारी तहमा पुग्ने हामी सबैलाई गर्वको विषय पनि बनेको छ।
यसै गरी आजको विशेष अतिथि यसै तार्के उपाध्यक्षज्यू, वडा अध्यक्षज्यू र निर्वाचित माओवादी केन्द्रका नेता एवं तार्केश्वर गाउँपालिकाका र सफलताको शुभकामना पनि दिन चाहन्छु। अघि नै मभन्दा अघिल्ला वक्ता एवं यसै गाउँपालिकाका उपाध्यक्षज्यूले भन्नुभए जस्तै यहाँ अत्यन्तै महत्त्वपूर्ण ठाउँहरू छ। यहाँ पर्यटनको हिसाबले महत्त्वपूर्ण ठाउँ छ, कृषि उत्पादनको हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण यो ठाउँ सबै हिसाबले महत्त्वपूर्ण रहेको कारणले गर्दा अझ यसलाई विकास गर्नको निम्ति, अझ उचाइमा पुर्याउनको निम्ति तपाईहरू जुन तरिकाबाट लाग्नु भएको छ त्यसको निम्ति हाम्रो प्रदेशको तर्फबाट पनि हामीले तपाईहरूको जो उद्देश्यलाई पूर्ति गर्नको निम्ति तपाईहरूको अभियानमा हामी लामबद्ध हुने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हुन त म योभन्दा अगाडि धेरै पटक आइसकेको छु।
कहिले लोछारको अवसरमा त कहिले यहाँको विद्यालयको कार्यक्रमको अवसरमा म यो गाउँपालिका, विशेष गरी यो गाउँमा, यो दाङसिङ गाउँमा धेरै पटक सहभागी भएको छु। अझ मलाई आज अत्यन्तै गर्वको अनुभूति भएको छ कि म जब विदुरबाट बड्डार हुँदै बड्डारबाट यो मान्द्रे ढुङ्गा यहाँसम्मको बाटोमा सरर जसरी कहीँ पनि नरोकिकन आयौँ, त्यो आउँदै गर्दा गर्वले छाती पनि फुलेको छ। आज हाम्रो सामु उहाँ हुनुहुन्न। आदरणीय दाजु पोष्टबहादुर बोगटीलाई सम्झेर र उहाँको कार्यलाई हामी सबैले अझ सम्झिनु पर्नेछ। यदि पोष्टबहादुर बोगटी यदि हामीले प्राप्त नगरेको भए आज हामी यो स्थानसम्म आउने थिएन। मलाई लाग्छ अझ यो तार्केश्वर गाउँपालिकामा हामी महोत्सव कार्य हामी सम्पन्न गर्न अझ हामी कठिन परिस्थितिमा हामीले त्यो सम्पन्न त गर्थ्यौँ होला, तर यति सजिलोसँग हामीले सम्पन्न गर्न सक्ने स्थिति थिएन, हुँदैन थियो। म उहाँप्रति सम्मान प्रकट गर्न चाहन्छु। 3 नम्बर प्रदेशको तर्फबाट उहाँले यो अत्यन्त, म धेरै अगाडि यो ठाउँमा आएको थिएँ, सामरीबाट हिँडेर आयौँ, धादिङबाट हिँडेर आयौँ र यता रातमाटाबाट पनि हिँडेर आयौँ। यो ठाउँमा धेरै पटक आएको छु। काफल पानी हुँदै धेरै ठाउँमा, धेरै गाउँमा म पुगेको छु। यहाँको माटो, यहाँको पानीसँग धेरै भिजेको छु, तर अत्यन्त हेर्दाखेरि यो अत्यन्तै दुर्गम, कसैले कल्पना गरेको थिएन। विकासले यसरी तीव्रता गति पाउँछ भनेर कल्पना नगरेको ठाउँमा उहाँले त्यो बाटोलाई विशेष फोकस गरिदिनु भयो। सायद पोष्टबहादुर दाईले सुरुवात गरेको बाटोबाट आज हामी यहाँसम्म आइपुगेका छौँ। हामीले पछि गरेका कार्यहरू यहाँ सञ्चालिका बहिनीले भन्नुभयो, मैले गरेका विषयमा पनि यहाँका जनता आफै आउनुहुन्थ्यो, मलाई खानेपानी चाहियो, मलाई क्लब भवन चाहियो, मलाई सिँचाइ चाहियो, अथवा मलाई सडकमा पैसा चाहियो, अथवा हामीलाई खेलकुद मैदान आवश्यकता छ भनेर यहाँका युवाहरू आउनुहुन्थ्यो। उहाँहरूले राख्नुभएको विषयलाई मैले अलिकति सहजीकरण मात्रै गरेको हुँ। मैले त्यति ठुलो धेरै ठुलो काम गरेको हो भन्ने मलाई लाग्दैन। यो मेरो कर्तव्य हो। जनप्रतिनिधि भइसके पछाडि हामी समाजको भनेर निरन्तर अगाडि बढिसके पछाडि हामी यो कार्य गर्नुपर्दछ। यसमा मेरो ठुलो कुनै मेरो then होइन, मैले सहजीकरण मात्रै गरेको हो। यो सम्पत्ति तपाईँहरूको हो। तपाईँहरूको श्रम र पसिनाबाट रकमलाई मैले यहाँसम्म ल्याउने माध्यम मात्रै, मैले त्यो खालको भूमिका मात्रै खेलेको हुँ। योभन्दा बढी मैले केही गरेको छैन। मलाई झकझक्याउने यहाँका मित्रहरूलाई, यहाँका युवा शक्तिहरूलाई, यहाँका आमा दिदीबहिनीहरूलाई, यहाँका राजनीतिक पार्टीका म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरू पात्र हुनुहुन्छ, म होइन। तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ, किनकि तार्केश्वरलाई, विशेष गरी दाङसिङलाई यो स्थानमा ल्याउनको निम्ति तपाईँले हामीलाई नझकझक्याउ भए यो स्थानमा यो विकास हुने थिएन। त्यसो भएको कारणले धन्यवाद मलाई होइन, तपाईँहरूलाई हो। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु तपाईँहरूको सक्रियतालाई, तपाईँहरूको त्यागलाई, तपाईँहरूको बलिदानलाई, तपाईँहरूको एकतालाई। यो एकता सधैँभरि रहोस्। अझ तार्केश्वरबाट सबैले सिक्न सकोस्, नयाँ नयाँ चिजहरू सिक्न सकोस्। यहाँ थुप्रै चिजहरू छन्। यहाँका आमाहरूले लाउनु भएको श्यामा तपाईँ आफैले यहाँ बुन्नुहुन्छ। यसलाई गाउँपालिकाको अध्यक्षज्यूहरूलाई, यहाँका स्थानीय सरकारलाई, यहाँका राजनीतिक दललाई म अझ विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र विशेष म उहाँहरूको ध्यान आकर्षण किन गराउन चाहन्छु भने हामीले यहीँ केही गर्न सक्छौँ। यहाँका आमाहरूको सिपलाई हामीले यसलाई उद्योगको रूपमा स्थापना गरेर आर्थिक रोजगारीको चाहिँ स्रोत हामीले यहाँ बनाउन सक्छौँ। थुप्रै युवा तथा दिदीबहिनीहरूलाई, आमाहरूलाई हामीले स्वरोजगार हामीले दिन सक्छौँ। यतातिर पनि तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु, ध्यान आकृष्ट गराउन चाहन्छु। र यस्तै सम्भावना बोकेका ठाउँहरू, यस्तै सम्भावना बोकेका अन्त थुप्रै नुवाकोटभरि थुप्रै ठाउँहरू छन्। यी ठाउँहरूमा पनि तार्केश्वरबाट नयाँ चिज सिक्न सकुन् भन्ने शुभकामना सहित म अन्तिममा तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने, अलि अगाडि म कृषि राज्य मन्त्री हुँदाखेरि यहाँ कृषिको तर्फबाट प्रधानमन्त्री कृषि परियोजनाबाट हामीले तार्केश्वोर गाउँपालिका अन्तर्गत पर्ने थुप्रै यो गाउँहरूलाई हामीले तरकारीका पकेटको रूपमा चाहिँ घोषणा गरेका थियौँ। पकेटहरू हामीले विस्तार गरेका थियौँ। सँगसँगै ब्लक पनि हामीले तरकारीको ब्लक पनि हामीले यहाँ चाहिँ घोषणा गरेका थियौँ। यो चिजलाई अब स्थानीय सरकारले दह्रोसँग पक्राउन आवश्यकता छ। स्थानीय सरकारले यसलाई निरन्तरता मात्रै होइन, यसको अझ विस्तृत विकासको निम्ति तपाईँहरूले विशेष गुरु योजना बनाएर अगाडि बढाउनको निम्ति म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ तपाईँले उत्पादन गरेका चिजहरू मैले देखेको छु। अघि सरसर्ती आउँदा काफल यहाँ आफै उत्पादन हुन्छ, लप्ची हुन्छ, त्यसपछि आरु हुन्छ र त्यस्तै त्यस्तै खुर्पानीहरू पनि यहाँ हुन्छ र थुप्रै सागसब्जीहरू, अर्ग्यानिक सागसब्जीहरू यहाँ उत्पादन हुन्छ। यसलाई हामीले बजारसम्म पुर्याउने वातावरण मात्रै हामीले सिर्जना गर्न सक्यौँ भने हामी आफै पनि यहाँ आत्मनिर्भर हुन सक्छौँ। त्यसो भएको कारणले गर्दा स्थानीय सरकार वडा प्रतिनिधिलाई म यतातिर ध्यान आकर्षण गराउँदै अन्तिममा आज अत्यन्तै खुसी लागेको छ। अघि नै उद्घोषिका बहिनीले भन्नुभयो, म तामाङ समुदायको मात्रै होइन, नुवाकोटकै महिलामा सायद जनप्रतिनिधि थुप्रै हुनुभयो, आदरणीय दिदी विमला सुवेदी पनि हुनुभयो, निर्वाचित हुनुभयो, तर मन्त्रीमण्डलमा सहभागी हुने मैले सौभाग्य पाएँ। नुवाकोटको सन्दर्भमा त्यो म पहिलो नै होला। थुप्रै थुप्रै महानुभावहरू हुनुहुन्थ्यो, उहाँहरूले कहिले पनि अवसर पाएन। मलाई यो अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण नुवाकोटवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले म फरक मोर्चामा छु। मैले कार्यपालिकाको अनुभव पनि सँगालेँ, अहिले म व्यवस्थापिकाको अनुभव सँगाल्ने म पहिलो प्रयास खुड्किला म उक्लिँदैछु। यहाँसम्म पुग्नको निम्ति पनि चुनावमा थुप्रै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो ठाउँबाट पनि मलाई माया गर्नुभएको छ। फरक क्षेत्रबाट उठे पनि, फरक ठाउँबाट उठे पनि तपाईँहरूले दिनरात मलाई फोन गरेर घचघच्याइरहनुहुन्थ्यो, तपाईँको त्यहाँ कस्तो छ अवस्था, तपाईँले जित्नुपर्छ भनेर मलाई अत्यन्तै माया गरिरहनु भएको थियो। म सबै आमा बुवा दाजुभाइहरूलाई तपाईँहरूको आशीर्वाद, तपाईँहरूको मायाले, तपाईँको प्रेरणाले म आज यो ठाउँ पुगेको छु। म निरन्तर तपाईँहरूको आशा र विश्वासमाथि घात गर्ने छैन। म फेरि पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त मलाई नजिकबाट बुझ्नुहोला, एउटा चेलीलाई यो स्थानसम्म पुग्नको निम्ति सपोर्ट गर्नुहोला र अझ युवा शक्तिले, म एउटा युवा भएको कारणले गर्दा समाजलाई नयाँ तरिकाबाट अगाडि बढाउनको निम्ति नेपाल अहिले नयाँ प्रक्रियामा अगाडि बढेको छ। हिजो हामी भाषण मात्रै गर्थ्यौँ, आज व्यवहारमा हामी सङ्घीयतामा प्रवेश गरेका छौँ र कार्यान्वयनको चरणमा छौँ। सङ्घीयतालाई सही तरिकाले बुझ्न आवश्यकता छ, सही तरिकाले अँगाल्न आवश्यकता छ र सम्प्रेषण पनि सही तरिकाले गर्न आवश्यकता छ। अनि मात्रै हामीले नेपाललाई वास्तविक हिसाबले विकास गर्न सक्छौँ, आर्थिक समृद्धिमा लैजान सक्छौँ, नत्र सम्भव हुँदैन। तर पछिल्लो चरणमा त्यसो भएन। थुप्रै थुप्रै गलत विषयहरूलाई बाहिर ल्याएर हामी बीचमा विशेष गरी एउटाको राजनीतिक जीवनको हत्या गरेर अर्कोको राजनीतिक भविष्य देख्ने, थुप्रै खालका देख्ने हाम्रा गलत चिजहरू जुन समाजमा थियो, हिजो त्यही थियो, आज युवाहरूमा पनि त्यो सल्किएको देख्दा, त्यो सरेको देख्दा र गलत खालको सम्प्रेषण गरेको देख्दा मलाई अत्यन्तै दुःख लागेको छ। तर मलाई विश्वास छ, मेरो आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले, नुवाकोटेमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई बुझ्नु भएको छ, मलाई नजिकबाट मेरो व्यवहारलाई अध्ययन गर्नुभएको छ र म सत्य छु भन्ने मलाई लागेको कारणले गर्दा म आत्तिनँ। मलाई त्यतिकै गलाउन खोजे भने म गलिनँ, किनकि जनता साथमा छ, जनताले मलाई भएको छ र पछिल्लो चरणमा उहाँहरू आफै गलिनुभयो। के आग्रह गर्न चाहन्छु भने यसरी समाज परिवर्तन हुँदैन। हामीले समाज परिवर्तन गर्नको निम्ति नै भने अहिले सङ्घीयतालाई केही मान्छेहरू तरिकाले सम्प्रेषण गरेको पनि मैले पाइरहेको छु। हामी सबैले यसलाई सही तरिकाले सम्प्रेषण गर्न, सकारात्मक तरिकाले सम्प्रेषण गर्न आवश्यकता छ। म त्यतातिर सबैतिर ध्यान आकर्षण गराउँदै म अन्तिममा के आग्रह गर्न चाहन्छु, अहिले प्रदेशले थुप्रै कामहरू गर्न आवश्यक छ र बाँकी छ। हामीले केही कामहरू अगाडि बढाएका छौँ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले गर्ने हो, यो जनतामा हामीले स्पष्ट लान आवश्यक छ। पहिलाको जस्तो के होइन, 3 स्टेपको सरकारको चाहिँ अभ्यास, त्यसो हुँदा धेरै अलमलमा छौँ हामी। कहाँ जाने, के गर्ने, कसरी गर्ने, यस्ता यस्तामा हामी अलमल रहेको कारणले गर्दा म तपाईँलाई आग्रह गर्न चाहन्छु भने हामीले अब जनतालाई स्पष्ट तरिकाले, स्पष्ट दृष्टिकोणका साथ र सरकारको पवित्र उद्देश्यलाई तलसम्म सही तरिकाले गर्न सकेन भने हामी अन्यलमा फस्छौँ। त्यसो भएको कारणले गर्दा म सबै यहाँका चाहिँ साथीहरूलाई, युवा साथीहरू, सम्पूर्ण बुद्धिजीवीहरूलाई र शिक्षित वर्गहरूलाई हामीले सही तरिकाले पक्ड्न आवश्यकता छ। अनि हामी सबैको एउटा कर्तव्य हो, जिम्मेवारी हो, बुझ्नको निम्ति आग्रह गर्न चाहन्छु।
हार्दिक आग्रह गर्न चाहन्छौँ। एकपटक यहाँको साथबाट जोरदार ताली बजाइदिनु होला। प्रमुख अतिथिज्यूले उहाँ सम्मान पत्र वितरण गर्दै हुनुहुन्छ। र त्यसै गरी शिक्षा प्रेमी तथा समाजसेवी श्री शिवनारायण तामाङज्यू र त्यस्तै गरी नुवाकोट जागरणका सम्पादक श्री शिव देवकोटाज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय शिव देवकोटाज्यू पनि आफ्नो सम्मान पत्र ग्रहण दिनुहुनको लागि हार्दिक आग्रह गर्न चाहन्छौँ हामी। त्यसै गरी समाजसेवी तथा गायक श्री मोहन तामाङज्यूलाई पनि सम्मान पत्र, यसै गरी पत्रकार महासङ्घ नुवाकोटका अध्यक्ष, त्यसै गरी तार्केश्वोर गाउँपालिका 1 वडा सदस्य श्री वीरबहादुर तामाङज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछौँ। गाउँपालिका 1 वडा अध्यक्ष श्री अधिकारीज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछौँ। मोहन तामाङज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु। एक घर एक व्यापार समिति तार्केश्वर र त्यसै गरी हामी तार्केश्वर गाउँपालिकाका अध्यक्ष श्री रमेश बहादुर वस्तीज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छौँ। रमेश बहादुर वस्तीज्यू। र त्यस्तै गरी हामी प्रदेशसभा सदस्य नुवाकोट क्षेत्र नम्बर 2 क श्री नाथ खतिवडाज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छौँ। यहाँको साथबाट छाता समाउँदै हुनुहुन्छ, एकपटक जोरदार ताली बजाइदिनु होला सम्पूर्ण सम्मानित व्यक्तित्वज्यूहरूको लागि।
पानी परिसक्यो, घर जानु।
छारमेन्दो युवा सेवा समाज र नुवाकोट पर्यटकीय पूर्वाधार विकास संस्थाको संयुक्त आयोजना प्रथम तार्केश्वर महोत्सव 2075 तार्केश्वर 1 दाङसिङ फलाटे 2075 बैशाख 17 गतेदेखि 2075 बैशाख 19 गतेसम्म। सम्मान पत्र श्री राधिका तामाङज्यू, प्रदेश नम्बर 3 का उपसभामुख, हालै सम्पन्न प्रदेश सभा निर्वाचनमा नुवाकोट क्षेत्र नम्बर 1 कबाट निर्वाचित भएर प्रदेश नम्बर 3 का उपसभामुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा यस महोत्सव परिवार गौरवान्वित भएका छौँ। यहाँबाट यस प्रथम तार्केश्वर महोत्सवलाई सफल बनाउन गर्नुभएको अतुलनीय सहयोगको उच्च मूल्याङ्कन गर्दै यस क्षेत्र विकास तथा देशको निर्माणमा उल्लेखनीय भूमिका निर्वाह गर्ने अपेक्षा सहित सफल कार्यकाल तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कार्यक्रम संयोजक पुष्पबहादुर तामाङ, प्रथम तार्केश्वर महोत्सव 2075, अध्यक्ष श्री सोमबहादुर तामाङ, तार्केश्वर महोत्सव 2075। र हाम्रो प्रमुख अतिथिज्यूलाई यो सम्मान पत्र वितरण गरिदिनको लागि कार्यक्रम संयोजक पुष्प वाइबा तामाङ, सभापति श्री सोमबहादुर तामाङज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। प्रमुख अतिथिज्यूले आफ्नो सम्मान पत्र ग्रहण गर्दै एकपटक यहाँहरूको साथबाट दुःख नमानिकन जोरदार ताली बजाइदिनु होला। धन्यवाद।
सिरैमाथि भिर फुल, सिरैमाथि शिरफुल, ए भिरैमाथि भिर फुल, सिरैमाथि शिरफुल, हे शिर लाउनेको नि यो कान्छीको शिरमा मोहनी, हो यो कान्छीको शिरमै मोहनी।
खुबेली खुदो खुदो भन्दा मिठो, खुबेली खुदो खुदो भन्दा मिठो, ए मिठो बोल्ने को हो नि, यो कान्छाको बातमै मोहन, हे यो कान्छाको बातमै।
मेरो मनको नाम्लो तिम्रो मनको डोको, हो मनको नाम्लो तिम्रो मनको डोको,
जिन्दगीको सँगै गर्ने धोको।
हिमाल हिउँको चोली नाकमा लाउने फुली, हे फुली लाउने को नि कान्छीको नाकमै मोहनी, हो यो कान्छीको नाकमै मोहनी।
विकास हामीले गरेर आउने हो, हामीले प्रयास गरेर हुने हो र विकासलाई हामीले अब बुझ्नुपर्छ। भनेको यातायात हो, गाडीको सुविधा हो, सिँचाइको सुविधा हो, राम्रो विद्यालय र कलेजहरूमा पढ्ने वातावरण बन्नु हो, स्वस्थ खानेपानी हो, पर्यटकीय क्षेत्रहरूको विकास गरेर त्यहाँ बाटोघाटो, पैदल बाटो, अरू होटल रेस्टुरेन्टहरू वा रिसोर्टहरूको खोल्नु हो। हामीले पर्यटकीय क्षेत्रबाट टाढा टाढाको दृश्यावलोकन गर्न सक्नु हो। विकास भन्ने बित्तिकै अब हामीले अमूर्त कुरा गरेर हुँदैन, अब हामीले मूर्त कुरा गर्दै अगाडि बढ्नु पर्छ। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले प्रदेश सरकारले यसको योजनाबद्ध विकास निमित्त सोचिराखेको मात्र छ। उसले अहिले विकासको निमित्त बजेट ल्याएको होइन। उसले अहिले चालुतर्फको प्रशासनिक खर्चको मात्र बन्दोबस्त यो हिउँदे अधिवेशनमा गरेको छ। बर्खे अधिवेशनमा उसले विकासको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा शिक्षा, स्वास्थ्य, युवा, कृषि, पर्यटन, सिँचाइ, खानेपानी लगायतका क्षेत्रमा बजेट छुट्याउनेछ। अहिले तिनवटा सरकार छ, स्थानीय तहको सरकार जसले तहको धेरै विकासको काम गर्ने क्षेत्र हो, त्यो सरकार हो। त्यस गर्दाखेरि सबै पालिका स्तरको वा नगरपालिका वा गाउँपालिका स्तरका विकासहरू, बाटो, बिजुली, खाने, सिँचाइ, स्वास्थ्य, पर्यटन लगायतका सबै क्षेत्रहरू वा सम्पदाका क्षेत्रका काम स्थानीय तहले नै गर्ने हो। त्यहाँ प्रदेश सरकारलाई, तहको सरकारलाई पठाएको हुन्छ। त्यसलाई गर्ने भएको हुनाले जनताको सबको सरकार, दिन भेट्ने सरकार स्थानीय तहकै, त्यहाँ नै सरकारले पैसा बजेट पठाउने भएको हुनाले सबभन्दा बढी आत्मनिर्भर र जनताले आफ्नो आवश्यकता माग गरेर बजेट ल्याउने सरकार भनेको स्थानीय सरकार हो, त्यहीबाट हुन्छ। त्योभन्दा माथि दुईवटा, एक वा दुईभन्दा बढी अन्तरपालिका स्तर वा दुई जिल्ला जोड्ने भौतिक पूर्वाधारका कामहरू, त्यस्ता अलि ठुला प्रकृतिका भनौँ मध्यमका कामहरू प्रदेश सरकारले गर्ने हो। त्योभन्दा पनि ठुला दुईभन्दा बढी पालिका, दुईभन्दा बढी जिल्ला जोड्ने वा अन्तर प्रदेशहरूलाई सम्मिलित गर्ने, अन्तर प्रदेश जोड्ने का कामहरू केन्द्रीय सरकार वा सरकारले गर्ने हो।